कामका लागि म्यानमार पुगेका 14 जना नेपाली अलपत्र परेपछि नेपाली दूतावासले उद्धारको पहल थालेको छ। आन्तरिक द्वन्द्वमा फसेको म्यानमारमा नजान गएकाहरूलाई पनि सावधान रहन नेपाल सरकारले एडभाइजरी समेत जारी गरिसकेको अवस्थामा 14 नेपाली सीमा क्षेत्रमा अलपत्र परेका छन्। स्थानीय जातीय समूहको कब्जामा रहेको म्यावाडी भन्ने ठाउँमा नेपालीहरू फसेको सूचना आएको र उद्धारका लागि अनुरोध गरिएको म्यानमार स्थित नेपाली दूतावासले जनाएको छ।
भरोसा, गुणस्तर र समयमै काम। Brothers consultant and construction, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
केही समय अघि त्यस क्षेत्रमा स्थानीय विद्रोहसँगको म्यानमारको सेनाले आत्मसमर्पण गरेका थिए। अहिले त्यहाँ नेपाल सहित अरू 36 देशका नागरिक अलपत्र परेकाले उद्धारका लागि अरू देशसँग पनि समन्वय भइरहेको पनि नेपाली दूतावासले जनाएको छ। तर जातीय विद्रोही समूहलाई औपचारिक रूपमा पत्राचार गर्न सक्ने स्थिति नभएकाले गैर सरकारी संस्थाहरूको समेत सहयोग लिएर उद्धारको पहल गरिएको पनि नेपाली दूतावासले जानकारी दिएको छ। म्यानमारबाट केही दिन अघि 5 जना नेपालीको भने उद्धार भएर स्वदेश फर्किसकेका छन्। म्यानमारमा द्वन्द्व बढ्दै जाँदा पछिल्लो 2 वर्षमा त्यहाँ अलपत्र परेका कम्तीमा पनि 90 जनालाई उद्धार गरेर नेपाल फर्काइसकेको जनाइएको छ। तर अझै पनि नेपालीहरू म्यानमार जान छाडेका छैनन्। अधिकांश नेपाली भिजिट भिसामा थाइल्यान्ड पुगेर स्थलमार्गबाट म्यानमार जाने गरेका छन्। म्यानमार जाने नेपाली मध्ये अधिकांशलाई क्रिप्टो करेन्सी कारोबार, साइबर ठगी लगायतमा काम लगाउने र उनीहरूले काम गर्न नसक्ने भनेपछि कुटपिट समेत हुने गरेको गुनासो बढ्दो छ। नेपाल सरकारले म्यानमार, कम्बोडिया र लाओस लगायतको देशमा सकेसम्म नजान र गएकाहरूलाई पनि सावधानी अपनाउन ट्राभल एडभाइजरीले नै जारी गरेको छ।